क्या।
ए यहीँ हो?
अँ अहिलेको
ए बच्चाहरू
ए त्यो
जस्तो वात वात बोलेकै बच्चा ढोका लाउने होइन, अहिलेको जस्तो विकास होइन कि। अब गाह्रो भयो नि।
पहिला पहिला ऊ बेलामा बच्चाहरू बोल्दैन नि, त्यस्तो बच्चाहरू चाहिँ ल्याएर ढोका लगाइदियो।
अँ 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 ऊ बेलाको बच्चा बोलिहाल्थ्यो, अहिले मोबाइलले हो। अनि यो लुमुमै हो हाम्रो आमाजुको घर।
ए
अनि भानी कान्छो चाहिँ भानीलाई यहाँ ल्याएर त्यत्तिकै छोडिदिएर चिलाउनेको रुखमा लुक्या दिदी नै बितिसक्नुभयो, चिलाउनेको रुखमा छोडिदिएको भन्नुहुन्थ्यो। आमा भन्यो
ए यहाँ ल्याएपछि बोल्ने होइन एउटा?
यहाँ भनी चाहिँ हाल्दैन नि, नबोले चाहिँ घरमा गएर बोल्यो भनेरै आउँछन्।
ए ए
बोल्यो भन्ने रेकर्ड चाहिँ
हजुर,
घरमा गएर छ रेकर्ड छ।
होइन। यहाँ पनि के, यहाँ चाहिँ ढोका लाएर भनेर यो अहिले झर्ने बाँध्ने हो नि, यो ढोका लाउने। यहाँ म बसेँ धेरै हेर्छु, अनि बच्चा बोले नै भन्छन्।
आमाको मन्दिर।
अनि एउटा चाहिँ उसको दाङको बच्चा ल्याएको, बोल्ने थिएन, 5 वर्षको दाङको ल्याएको, अहिले राम्रो बोल्यो भने खुसीमा लिएर आएछन् कि। बोली राम्रो फुट्यो, बोली कस्तो थियो भने अलिअलि लट्याङ्ग्रो थियो भने अहिले त ओम शिवाय जुम्मै भन्ने। अहिले त्यसले ढोका लाउन खोज्यो, ढोका लाएर पैसा माग्छन् कि।
ए
अनि ढोका लाउन खोज्यो, ढोका नलाऊ, तिम्रो बच्चा बोलेपछि केलाई ढोका लाउनु।
ए यो ढोका लगाइदिनु, भित्र बच्चा राखेर।
बच्चा बोले नि उसको पैसाको लागिले ढोकै लाउनु पर्ने उसलाई, फेरि तिन
ए
ए हजुर।
फेरि ढोकै लाउनु पर्ने बच्चा बोले नि।
ए हजुर।
भक्तलाई त्यसो भनेर राख्ने कि।
अब हजुर चाहिँ बस्ने तल?
म त कोठामा बस्छु, यो अलिकति यो फोहोर छोडेर हिँड्यो, अलिकति सफा गरेर त गइने हो। आमालाई तेल हाले कति बज्यो बाबु?
कति बजे?
आमालाई अलिकति त्यो भएर तेल हालेर जाने हो।
3 बज्यो।
3 बजे ट्याक्कै।
ए हुन्छ आमालाई।
4 बज्छ, अनि एकछिन यो सब 4 बज्छ, अनि त्योमा तेल हाल्ने जाने।
ए
ए
अनि बाबुहरूको घर चाहिँ कता त
हाम्रो तनहु
बसाइ?
बसाइ यता टिकाथली भन्छन् क्यारे, भक्तपुर नै हो,
यता भक्तपुर टिकाथली भन्ने कता रहेछ?
ललितपुर कि भक्तपुर
ग्वार्खु थाहा छ हजुरलाई?
गोर्खो त किन थाहा नहुनु त
हो?
हो, त्यसकै पछाडिपट्टि हो कि?
टिकाथली भनेको?
हजुर अँ। यो हामी चाहिँ त्यहीँ बस्ने हो। यहाँ तल गणेश मन्दिर आएको, अनि यहाँ पनि माको मन्दिर छ भनेपछि दर्शन गरौँ भनेर।
ए ए ए त्यहाँ मैले चाहिँ सुनेको थिइनँ टिकाथली भन्ने चाहिँ अर्थ चाहिँ सुनेको थिएँ।
हजुर।
त्यो गर्फुको बाटो चाहिँ हिँडिहाल्छु नि म, आमाको घर जाँदा हिँडिराखेकै थिएँ।
ए हस् आमा ल।
हात्ती बन्छन् त्यता, इमाडोल सोल थाहा छ।
अँ हजुर हजुर, त्यतै हो, इमाडोलभन्दा अलि यता पर्छ। ल आमा, बाको गएको, बाई बाई।
अनि हाम्रो बालबच्चा भइसकेको छैन, छोरी नानी बिहा गरेकी छौ कि छैनौ?
ए हामी बिहा गरे 1 वर्ष भयो, अस्ति अस्ति 1 वर्ष भयो।
बालबच्चा भएका छन् छैन?
छैन।
छोरो मजाको दिनु पर्यो यो आमाले। अब अपरेसन नगर्ने, हिँड्दा हिँड्दै जन्मिने दिउन आमाले।
अँ हजुर। अँ छोरो दिनु पर्यो होइन, अनि हाम्रो मनको कुरा पुरा हुनु पर्यो, अहिले जे सोचेर आएको छौँ होइन आमा?
छोरो पनि दिनु पर्यो। पहिले छोरो हुर्कायो भने त मैले सोचेको पछि छोरासँग त पढ्न पाउँछ। मेरी भान्जी बुहारीले कत्रो पढी, छोरीहरू डाक्टर्नी भए, एउटा सन्तान पहिले बनाइहाल न अब के को।
ए हजुर। हुन्छ आमा, हजुरको आशिष लागोस्। ल राजा, छोरो चाहिँ बनाउनु पर्यो अरे। यो चाहिँ हाम्रो माको मन्दिर, गणेश मन्दिरबाट अलिकति माथि 1 मिनट 2 मिनट जति हिँडेपछि रहेछ। अनि हामी चाहिँ आमासँग भलाकुसारी पनि गऱ्यौँ। उहाँ चाहिँ मन्दिर हेरचाह गर्ने आमा। बाई आमा,
बाई छोरी बाई।
Bye bye. रमाइलो भयो। आज चाहिँ घाम नलागेर अलि एकदम चिसो भइरहेछ। जे भए पनि एकदम आनन्द आयो माथि डाँडामा। यो चाहिँ सूर्य विनायकबाट अलिकति माथि रहेछ मन्दिर। आज त घामै लाग्दैन के हो है। काठमाडौँ सहर
के चाहिँ
माको मन्दिर। यो चाहिँ पुरै जङ्गल। सूर्य विनायकबाट हामी कति माथि आयौँ? 5-10 मिनट लाग्यो।
ए गुफा
ए अघि आमाले भनेको गुफा चाहिँ यहाँ। ए आमा कस्तो डर लाग्ने रहेछ नि त खोइ। ए यो गुफाबाट भित्र छिर्ने ठाउँ छ होला है।
छ यताबाट। होइन हो जुत्ता खोल्नु पर्ने हो
जान पर्दैन
अनि हेर्नु लाग्यो मैले अहिलेसम्म। रक्षा गर प्रभु, केही भयो भने छैन यति। ए छ यताभित्र।
छ। ए यहाँबाट चाहिँ खिच्न मिल्छ होला। ए यहाँबाट आमा कहाँ कहाँ गहिरो। यो चाहिँ गुफा, ए भित्र रच रच सुरुङ जस्तो टाइपको रहेछ है।
छ।
ए यहाँबाट तल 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 जाने ठाउँ रहेछ। हामीलाई चाहिँ डर लाग्यो गाइस,
के को डर लाग्ने? लाइट छैन के को डर लाग्ने?
डर लाग्यो। रक्षा गर भगवान्, रक्षा गर।
त्यो माथि नै हराउनु भयो आज, माथि नै हराउनु भयो।
जोडियो नि त। ल आज चाहिँ मङ्गलबार गणेशको पूजा आजा गरियो। एकदम मन शान्त भयो, आनन्द भयो। जाडो एकदमै छ। इ मेरो राजा साहब के गर्दै होइसिन्छ राजा? ओ घर धन्दा।
गाडी खाने तयारी गर्दै, गाडी खाने तयारी गर्दै।
ल बाई बाई गाइस, अर्को भिडियोमा भेटौँला नेक्स्ट भ्लगमा। Bye bye, love you all, see you.